नमस्कार, म डाक्टर सुमन सिमखडा, मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। हाल किस्ट मेडिकल कलेजमा र सिटी स्पेसियालिटी हेल्थ क्लिनिक अनामनगरमा सञ्चालकको रूपमा कार्यरत छु। म आज यस भिडियो मार्फत हजुरहरूलाई एउटा हाम्रो clinic city speciality health clinic जुन अनामनगरमा अवस्थित छ, यसको बारेमा केही परिचय दिनुपर्दाखेरि यस क्लिनिक हामीले चाहिँ इन्डोक्राइनोलोजी र र्युमेटोलोजी विषयलाई चाहिँ विशेष प्राथमिकता दिई सेवा सञ्चालनमा लिएर आएका छौँ। यस क्लिनिकले सम्पूर्ण इन्डोक्राइन सम्बन्धी रोग र बाथरोग सम्बन्धी सम्पूर्ण रोगको उपचार गर्ने गरी हामीले सञ्चालन गरेका छौँ। र आज म तपाईँहरूलाई भन्नुपर्दाखेरि मधुमेहको बारेमा केही सामान्य जानकारी हजुरहरूलाई दिन चाहन्छु। मधुमेह हाल महामारीको रूपमा फैलिरहेको अवस्था छ। सबैको घरमा एक न एकजना मधुमेहको रोगी भइरहेको अवस्था छ। इन्टरनेसनल डायबिटिज फेडरेसनका अनुसार अहिले संसारभरि 463 मिलियन 46 करोड हाराहारीमा चाहिँ मधुमेह देखिएको छ। यो प्रक्षेपण 2045 सन् 2045मा दोब्बर रूपले वृद्धि हुने अवस्था देखिएको छ। त्यसैगरी दक्षिण पूर्वी एसियामा पनि यसको जुन वृद्धि हुने प्रक्षेपण झन्डै 74% हुने देखिएको छ। आज म हजुरलाई मधुमेहको बारेमा के भन्न गइरहेको छु भने मधुमेह के हो, मधुमेह किन हुन्छ, कसलाई हुन सक्छ, मधुमेहले के गर्छ र मधुमेहका रोकथाम र उपचारका विधिहरू के के हुन्। अग्नाशय अथवा प्यानक्रियाज भन्ने एउटा ग्रन्थि हाम्रो पेटमा अवस्थित हुन्छ, जुन ठाउँबाट हाम्रो इन्सुलिन भन्ने हर्मोन उत्पादन भइरहेको हुन्छ। त्यो इन्सुलिनको काम भनेको हाम्रो रगतमा जुन हामीले खाइसकेपछि केही खानेकुराहरू जस्तै कार्बोहाइड्रेट अथवा सुगर जस्ता खानेकुराहरू खाइसकेपछि रगतमा ग्लुकोजको मात्रा बढ्न जान्छ। इन्सुलिनको काम भनेको त्यो ग्लुकोजलाई चाहिँ हाम्रो शरीरको विभिन्न कोशिकाहरूमा पुर्याउन मद्दत गर्दछ, जस्तै कलेजोमा, मांसपेशीमा अथवा फ्याट सेल्सहरूमा चाहिँ यसले ग्लुकोजलाई चाहिँ पुर्याउने काम गर्छ र त्यहाँ गएर इनर्जीको रूपमा कन्भर्ट गर्नलाई मद्दत गर्छ। यदि कुनै पनि किसिमले कुनै पनि समस्याले गर्दाखेरि इन्सुलिनमा कमी अथवा इन्सुलिनको निष्क्रियता भएको खण्डमा यो ग्लुकोजहरू रगतमा बढ्न जान्छ। यसलाई नै हामीले मधुमेह भन्ने गर्छौँ। मधुमेह किन हुन्छ त? मधुमेह सामान्यतया दुई प्रकारको हुन्छ। एक प्रकारको छ टाइप 1 डायबिटिस र अर्को छ टाइप 2 डायबिटिस। टाइप 1 डायबिटिस सामान्यतया भन्नुपर्दाखेरि इन्सुलिनको मात्रा शरीरमा कति पनि नहुनुलाई टाइप 1 डायबिटिस भनिन्छ। यो यौवन अवस्था अथवा बच्चाहरूमा बेसी देखिने गरेको छ। तर हाल महामारी रूपमा देखिएको जुन डायबिटिस अथवा मधुमेह हो त्यो टाइप 2 डायबिटिस हो। यो किन फैलिरहेको छ त, यो किन भइरहेको छ त भन्दाखेरि आजकल मानिसहरूको जुन जीवनशैली मानौ विभिन्न खानेकुरा, अब फास्ट फुड, जङ्क फुड्स अथवा चिल्लो खानेकुराहरू र शारीरिक निष्क्रियताको कारणले तौल अथवा मोटोपना बढिरहेको छ। मोटोपनाको कारणले हाम्रो शरीरमा इन्सुलिनको निष्क्रियता गर्दछ, भनेको इन्सुलिन रेजिस्टेन्स पनि भनिन्छ यसलाई। हामीले जुन खानेकुरा जुन खाइरहेका छौँ त्यो चाहिँ हाम्रो खर्च गर्नुभन्दा बेसी भित्र लिने चाहिँ बेसी हुँदाखेरि चाहिँ हाम्रो शरीरमा बोसो जम्नाले यो इन्सुलिन रेजिस्टेन्स बढ्न गइरहेको छ। यसले गर्दाखेरि शरीरमा सुगरको मात्रा बढी टाइप 2 डायबिटिस हुने गरेको देखिएको छ। मधुमेह रोग किन महत्त्वपूर्ण छ अथवा भन्ने गरिन्छ जनमानसमा, मलाई त केही समस्या छैन तर पनि म किन औषधि खानु, म यसको किन उपचार गर्नु, के मलाई मधुमेह साँच्चीकै छ त? मधुमेह एउटा मौन घातक रोग हो, साइलेन्ट किलर भन्छौँ जुन लक्षणै नभए पनि यसले विभिन्न रोगहरू उत्पादन गर्छ। जस्तै मेजर रूपमा भन्नुपर्दा एउटा मुटु रोग नै तपाईँको मुटु रोग नै गराउने गर्दछ। एक्जाम्पलको रूपमा लिँदाखेरि जस्तै पाइपमा लगातार पानी गइराख्दाखेरि पाइपमा लेउ जमेर चाहिँ तपाईको पाइप बन्द भयो भने पानी जुन जान पर्ने हो त्यति मात्रामा जाँदैन। त्यसरी नै रगतको नलीमा ग्लुकोजको मात्रा दीर्घ रूपमा तपाईको के भन्छ बढिराख्यो भने रगतको नलीहरूमा बोसोहरू जम्न थाल्छ, जसले गर्दाखेरि रगत प्रवाह, रगतको सञ्चार राम्रो हुँदैन अथवा कम हुन्छ अथवा बन्द हुन्छ। यही समस्याले गर्दाखेरि विभिन्न किसिमका अरू भवितव्यहरू चाहिँ देखिने गरेको छ। यस्ता भवितव्यहरू चाहिँ मुटुमा भयो भने मुटुमा हार्ट एट्याकहरू हुन सक्ने अथवा अन्य मुटु रोगहरू हुन सक्ने, ब्रेनमा भयो भने स्ट्रोक तथा प्यारालाइसिसहरू हुन सक्ने, किडनीमा भयो भने मृगौला फेल अथवा डायलाइसिसै गर्नुपर्ने हुन सक्ने, आँखामा भयो भने आँखामा समस्या अथवा अन्धोपनाहरू गर्न सक्ने, नसामा भयो भने नसा रोगहरू जस्तै पोल्ने, झिनझिन गर्ने अथवा तपाईको लाटो हुन सक्ने समस्याहरू, खुट्टामै रगतको नलीहरू बन्द भयो भने तपाईको घाउहरू हुन सक्ने र कहिलेकाहीँ औला अथवा खुट्टाहरू काट्न सक्नेसम्म हुन सक्छ। त्यसैले सामान्य रूपमा भन्दाखेरि यो चाहिँ एउटा प्राणघातक रोग हो यदि हामीले यसलाई समयमै रोकथाम र उपचार गरेनौँ भने। मधुमेह कस कसलाई चाहिँ हुने सम्भावना बढी हुन्छ? मधुमेह सामान्यतया भन्नुपर्दाखेरि मधुमेह हुन सक्ने सम्भावना चाहिँ बेसी धेरै वेट भएको, मोटोपना भएका मान्छेहरूलाई चाहिँ धेरै हुन सक्ने सम्भावना हुन्छ। त्यसै गरी फर्स्ट डिग्री रिलेटिभ अथवा बाबा आमालाई चाहिँ मधुमेह रोग छ भने पनि त्यस्ता मानिसलाई धेरै हुन सक्ने सम्भावना हुन्छ। कसैलाई सुगर अथवा कसैलाई प्रेसर अथवा कोलेस्ट्रोलको समस्या छ भने अथवा तपाईको दक्षिण पूर्वी एसियामा भएका जनमानसहरू जस्तै हामी भनौँ, हामी नेपालीहरूलाई पनि इन्सुलिन रेजिस्टेन्स जस्तै घाँटी कालो हुने, पेटमा धेरै मोटोपना हुने, पिसिओएस भएका मान्छेहरूलाई जुन चाहिँ प्रेग्नेन्ट महिलाहरूले तपाईको वेट बढी भएको बच्चाहरू जन्म दिएको छ भने अथवा तपाईको प्रेग्नेन्ट अवस्थामा चाहिँ गर्भ अवस्थामा चाहिँ मधुमेह देखिएको छ भने त्यस्ता मानिसहरूलाई नि पछि गएर मधुमेह हुन सक्ने सम्भावना हुन्छ। अर्को मधुमेह हुन सक्ने सम्भावना भनेको प्री डायबिटिस अथवा बोर्डरलाइन डायबिटिस हुने मानिसहरूलाई पनि हुन सक्ने सम्भावना हुन्छ। डायबिटिसको समस्याहरूबाट हामीले बच्नको लागि अथवा डायबिटिसबाट बच्नका लागि अथवा डायबिटिस को उपचारका उपायहरू अथवा विधिहरू के के छन्? प्रथम कुरा त prevention is better than cure, रोकथाम नै उपचारभन्दा महत्त्वपूर्ण चिज हो। डायबिटिस हुन सक्ने सम्भावना भएका मानिसहरूलाई पहिले नै रोकथामका उपायहरू हामीले अपनाउन सक्यौँ भने भोलि पर्सि डायबिटिस हुन सक्ने सम्भावनाहरू कम हुन्छ अथवा डायबिटिस हुन समय पछाडि धकेलिन सक्छ। त्यस्तै अर्को भनेको उचित निदान र उपचार हो, अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्ट। डायबिटिसका उपचारका विधिहरू पहिलो त जीवनशैली परिवर्तन गर्नु नै हो। जीवनशैली परिवर्तनमा पहिलो चाहिँ व्यवस्थित खानपान र तपाईको व्यवस्थित व्यायाम हो। अब व्यवस्थित खानपान भन्नाले के गर्ने त यसमा? हामीले चाहिँ सामान्यतया भन्नुपर्दा चाहिँ एउटा डायबेटिक प्लेट मोडल हुन्छ। डायबेटिक प्लेट मोडलमा चाहिँ हामीले चार भाग गर्छौँ र चार भागको एक भाग चाहिँ हामीले कार्बोहाइड्रेट जातको खानेकुराहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ, जस्तै भात, रोटी, च्याख्ला, ढेँडो, आलु, यो सबै कार्बोहाइड्रेटहरू हो। यो चार भागको एक भाग पर्यो। त्यस्तै अर्को दुई भागको, चार भागको दुई भाग चाहिँ सागसब्जी, फलफुल र सलाद हुनुपर्छ। त्यस्तै अर्को एक भाग चाहिँ हाम्रो प्रोटिनहरू हुनुपर्छ, त्यसमा दाल, गेडागुडी अथवा माछा मासु पर्दछ। यसमा खानपिनमा भन्नुपर्दा फेरि चाहिँ उचित समय, समय समयमा र उचित परिणाममा र उचित खानपिन नै यसको खानपिनको मेन आधार हो। त्यसपछि अर्को कुरा चाहिँ अहिले देखिरहेको अहिलेको सिनारीमा भन्नुपर्दा चाहिँ हाम्रो बच्चाहरूमा पनि टाइप 2 डायबिटिस बढ्दै गएको अवस्था छ। मानौ 12 आमालाई चाहिँ मधुमेह छ, उनका छोराछोरी हुन्छन्, उनका छोराछोरी चाहिँ तपाईँको फास्ट फुडमा चाहिँ बेसी फोकस्ड हुन्छ।
बाबा र आमाले ध्यान नदिँदा फास्टफुडहरू बेसी खाइरहेको, धेरै धेरै खाइरहेको अवस्था छ र त्यसै गरी भिडियो गेम्स र इन्डोर गेम्स अथवा भिडियो गेम्समै भनौँ र कम्प्युटरमा चाहिँ बेसी ध्यान दिएको अवस्था छ। सो खानपिन र व्यायाम दुइटै नमिलेको अवस्थामा चाहिँ भोलि पर्सि यौन उमेरमै, कम उमेरमै मधुमेह हुन सक्ने सम्भावना छ, सम्भावना बढ्दै गएको छ। यसले गर्दा फेरि कम उमेरमै मधुमेहका कारणले हुन सक्ने भवितव्यहरू हुन सक्ने सम्भावना हुन्छ, जसले गर्दा विभिन्न किसिमका जटिलताहरू निकाल्न सक्छ। अर्को भनेको व्यायाम हो। व्यायाम हामीले सामान्यतया भन्नुपर्दा फेरि मिनिमम दैनिक आधा घन्टा जति ब्रिस्क वाकिङ अथवा छिटो छिटो गतिमा हिँड्दा मात्रै पनि पुग्ने गर्छ। अब व्यायाम र खानपान मिलाउनु भनेको चाहिँ मेन भनेको चाहिँ हाम्रो चाहिँ वेट घटाउनु हो अथवा वेट मेन्टेन गर्नु हो। अर्को जीवनशैली परिवर्तन गर्नुपर्ने चिज भनेको धुम्रपान अथवा सुर्ती सेवनबाट चाहिँ टाढा हुनुपर्दछ र मद्यपानलाई पनि नियन्त्रण गर्नुपर्दछ र अर्को चिन्तामुक्त जीवन जिउने प्रयास गर्नुपर्दछ।